तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा आज मैले हरियो खुर्सानीको मसला भरेको अचारको रेसिपी लिएर आएको छु। अनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ हामी अचार बनाउनलाई र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुनेछ र म सँगसँगै भिडियोमा पनि देख्न सक्नुहुनेछ। हरियो खुर्सानी लिएको छु मैले एक पाउ 200 ग्राम हो यो। तोरीको तेल, नुन, धुलो खुर्सानी 2 चम्चा, बेसार आधी चम्चा, रायो 1.5 चम्चा, सौँफ लिएको छु मैले 2 चम्चा, मेथी 1 चम्चा, जिरा 1 चम्चा, कागतीको रस 1.5 चम्चा। खुर्सानी चाहिँ मैले राम्रोसँग पखालिसकेको छु। अब यसलाई मैले यसको पानी नसुकुन्जेल 2-3 घन्टा घाममा सुकाउँछु। मैले चाहिँ थालमा राखेको छु। अब यसलाई सुकाउन जाँदैछु म। भाँडा हाम्रो तातिसक्यो, मेथी हालिदिउँ, त्यसै गरी जिरा पनि हालिदिउँ, सौँफ पनि हालौँ, अनि यो हाम्रो रायो यसलाई पनि हालौँ। यो चार चिज चाहिँ हामी हल्का भुट्छौँ यसलाई। यो रायो हाम्रो हल्का पड्किन थालेपछि हामी ग्यास अफ गरिदिउँ। यो मसला चाहिँ हामीले भुटिसकेको छौँ। अब यो सेलाएपछि यसलाई हामी ब्लेन्डर गर्छौँ। मसला चाहिँ हामी ब्लेन्डर गर्न जाँदैछौँ। यसलाई हामी धेरै मसिनो बनाउँदैनौँ, खस्रो नै राख्छौँ। यो मसला चाहिँ हाम्रो भयो। रायो चाहिँ हाम्रो मसिनो भएको छ अनि यो सोपहरू चाहिँ ठुल्ठुलै टुक्रा नै छ। यो खुर्सानी चाहिँ अलिक छिप्पेको लिनु होला, छिप्पेको हुनाले पिरो पनि हुन्छ। अनि यसको भेट्नु चाहिँ हामी फालिदिन्छौँ, भेट्नु काम छैन। सबैको यस्तै गरेर भेट्नु फालिदिउँ। अब खुर्सानी लिनुहोस् अनि टुप्पोपट्टिबाट अलिकति बाँकी राख्नुहोस् अनि यसलाई तलसम्म चिरिदिनुहोस्। यो चाहिँ हामीलाई मसला भर्न सजिलो हुन्छ, यस्तो हुनुपर्छ। फेरि अर्को पनि त्यसै गरेर चिरौँ। यसमा मसला भर्न सजिलो हुने गरी यसरी पुरा चिरौँ। यसरी चिरिदिउँ। यो खुर्सानी चाहिँ हाम्रो चिरेर सकियो। यो खुर्सानी चिर्दाखेरि अलिअलि हाम्रो बिहा झरेको छ, यसलाई पनि हामी युज गर्छौँ मसलामै, केही फरक पर्दैन। अघि पिनेको मसला राखौँ यसमा, त्यसै गरी बेसार पनि राखिदिउँ, धुलो खुर्सानी पनि राखौँ, नुन पनि राखौँ स्वाद अनुसार, तर अचारलाई अलिकति बढी नै राख्नुपर्छ। मैले चाहिँ 1 चम्चा जति राखेको छु। यसलाई मिक्स गरौँ पहिला। अनि त्यसै गरी यो हाम्रो कागती पनि राखिदिउँ, 1.5 चम्चा कागती छ। अनि त्यसै गरी यो तेल, मैले चाहिँ काँचो तेल नै युज गरेको छु है। काँचो तेल पनि यसमा मिठो स्वाद आउँछ। 3 चम्चा जति यसमा राखौँ। म चाहिँ हातैले मोल्न लगाएको छु, तपाईँहरू चाहिँ पन्जा युज गर्न सक्नुहुन्छ।
अब यसलाई मिक्स गरिदिउँ तेलमा। यो चाहिँ भर्नको लागि मसला रेडी भयो हाम्रो। अब यसै गरी एउटा खुर्सानी लिउँ, यसरी बिचबाट हामी यसमा मसला भर्छौँ। गरेर मसला भरिदिउँ। यो सिसा चाहिँ मैले मनतातो पानीले पखालेर घाममा सुकाएको थिएँ। अब यसमा हामीले खुर्सानी भरेको खुर्सानीलाई हालिदिन्छौँ एक एक गरेर। त्यसै गरी अर्को पनि भरौँ। यसरी खुर्सानी भर्दै सिसामा हालिदिउँ। यसलाई खाँचिदिउँ पनि अलिअलि, अरूलाई पनि अटाउनु पर्छ। यो हाम्रो भरेर पनि सकियो। हल्का खाँदेको पनि छु मैले यसमा। अब यसमाथिबाट हामीले तेल हालिदिउँ। मैले यसमा 5 चम्चा तेल हालेको छु। चाँडै खान्छ भने त्यति धेरै तेल हाल्नु पर्दैन यसमा। अहिलेसम्म टाइममा राख्नु छ भने चाहिँ तेल थप्नु होला। अब यसमा ढक्कन लगाइदिउँ अनि एक हप्ता हामीले घाममा राखेपछि यो खान हुने हुन्छ। हाम्रो अचार चाहिँ रेडी भयो। अब एक हप्ता हामीले यसलाई घाममा राख्छौँ, त्यसपछि खानु हुने हुन्छ। यो अचार चाहिँ बनाएर सकियो। तपाईँहरू पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। यदि मिठो भयो, मन पर्यो भनेदेखि मेरो सोसल मिडियाहरूमा कमेन्ट गर्न नबिर्सिनुहोस् अनि मेरो सोसल मिडियाहरूमा फलो पनि गर्नुहोस्। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि नजिकैको घन्टी छ त्यसलाई पनि बजाइदिनु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीहरू के हेर्नु मन छ कमेन्ट गर्नुहोस् अनि म नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.